घटना बिहिबार बिहान मुलुककै जेठो अस्पताल वीर अस्पतालको आकस्मिक विभागमा भएको हो। स्वास्थ्य मन्त्री लोकेन्द्र बिस्ट बिहिबार बिहान 9 बजे वीर अस्पतालमा छड्के जाँचमा पुग्दा वीर अस्पतालको आकस्मिक सेवामा कार्यरत चिकित्सकले दुर्व्यवहार गरे मन्त्री बिष्टलाई। मन्त्री बिष्ट वीर अस्पताल पुग्दा अस्पतालको आकस्मिक कक्ष जस्तो संवेदनशील ठाउँमा समेत कसैलाई नदेखेपछि ड्युटी इन्चार्जको खोजी भयो। मन्त्री बिष्टको प्रत्युत्तरमा आकस्मिक विभागमा कार्यरत डाक्टर मन्त्री बिष्टसँग रिसाउँदै यसरी झर्केका थिए।
बाहिर जानुभएको छ नि त, अहिले आउनुहुन्छ।
किन रिसाउनु भएको?
के भन्नुभयो?
किन रिसाउनु भएको?
अहिले आउनुहुन्छ डिपी सिंह कहाँ जानुभयो भन्नुहुन्छ।
को इन्चार्जको
डिपी सिंह, डाक्टर डिपी सिंह हो नि, डाक्टर डिपी सिंह हो नि त यहाँको एचओडी।
डाक्टर डिबी सिंह, तपाईँ हामीसँगै यसरी रिसाउनुहुन्छ, अरूसित के गर्नु? बिरामीले के गर्नु?
स्वास्थ्यकर्मी रिसाएपछि मन्त्री बिष्टले उहाँको नाम सोद्धा समेत बताइनन् उनले। मन्त्री बिष्टले हामीसँग त यसरी रिसाउनुहुन्छ भने सर्वसाधारणसँग कस्तो व्यवहार गर्नुहुन्छ भन्दै निजी सचिवलाई ती डाक्टरको नाम टिप्न आदेश दिँदै आकस्मिक कक्षबाट बाहिरिए।
तपाईँको नाम के हो? तपाईँको नाम भन्नुहोस्।
के नाम तपाईँको?
ल, डिबी सिंहको नाम टिप्नुहोस्, उहाँको नाम टिप्नुहोस्। हामीसँग यसरी रिसाउनुहुन्छ, बिरामीले के भन्नुहुन्छ?
छड्के जाँचको क्रममा मन्त्री बिष्ट र राज्यमन्त्री धर्मशिला चापागाईले वीर अस्पतालका सबै बिरामी र विभागको समेत निरीक्षण गरेका थिए, तर अधिकांश कर्मचारीहरू अनुपस्थित थिए।
यहाँ खोल्नुपर्ने कति बजी हो? 12 बजे। 12 बजीसम्म
होइन, 8 बजे।
8 बजे, 12 बजे बन्द रहनेछ भनेको। त्यसका हाकिमहरू आउनुपर्ने कति बजी?
2 बजी बन्द रहने।
8 बजे भने अहिले त कति बज्यो? 9 बजे होइन? अनि एक घन्टा ढिला किन हुनु पर्यो?
केही ड्युटी इन्चार्जले भने जनशक्तिको अभाव र आवश्यक उपकरणको अभावमा अस्पताल शिथिल हुँदै गएको बताएका थिए।
अनि तपाईँको यहाँको मुख्य समस्या के हो?
अहिले समस्या खासै समस्याहरू थियो होइन, सल्भ गर्दै गर्दै गएका छौँ होइन।
सरसफाइ दिनमा कतिपल्ट गर्नुहुन्छ?
सरसफाइ बिहान आएपछि सर सफा गर्छु अनि दिउँसो
सक्दैन होइन, राउन्डमा पनि यत्तिकै बुझ्दै बुझ्दैन बसिदिन्छ।
करिब एक घण्टा लामो निरीक्षणमा मन्त्री बिष्ट र राज्यमन्त्री चापागाईले उपचारका लागि अस्पतालमा भर्ना भएका बिरामीसँग अस्पतालका कर्मचारीहरूको व्यवहार सेवा सुविधाका बारेमा जानकारी लिए। त्यसैगरी बिष्ट र चापागाईले अस्पतालको सरसफाईको पनि निरीक्षण गरे। अस्पतालबाट बाहिरिने क्रममा अस्पतालका सिनियर डाक्टरहरूले भने अस्पतालको कमजोरी ढाकछोप गर्ने प्रयास गरेका थिए।
आधिकारिक रूपमा के छ भन्दाखेरि सबै डाक्टरहरू नि यहाँको नियमअनुसार नियम हाम्रो यो जब चाहिँ National Academy of Medical Science भन्यो नि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 9 बजीदेखि 5 बजीसम्म सबै डक्टरहरूको एउटा चाहिँ सिफ्ट हुन्छ र इमर्जेन्सी डक्टरहरूको 8 घन्टा र 12 घन्टाको चाहिँ रोटेसन हुन्छ। इमर्जेन्सीमा प्रायः गरी सबै डक्टरहरू स्पेसलिस्ट डक्टर नै बस्छ, एमडिजिपी नै बस्नुहुन्छ त्यहाँ पालो गरेर होइन। तर त्यो बेडमा नभए पनि उहाँहरूको आफ्नो चाहिँ काम गर्ने रुम हुन्छ, त्यहाँनिर खुला पार्न सक्नुहुन्छ डक्टरहरू है। अब त सिस्टरको कुरा त कुनै एउटा इन्डिभिजुअल सिस्टरलाई लिएर सबैलाई जेनरलाइज गर्नु त मिल्दैन होइन।
सिस्टर धेरै छन् तर तपाईँको इन्चार्ज जुन हुन्छ जसले जिम्मा लिने कुनै डक्टरै छैन। सबै वार्डमा मन्त्रीजी टोयलेटदेखि लिएर हरेक वार्डमा पुग्ने मान्छे एउटामा पनि भेटिएन।
र डक्टरहरू के हुन्छ भन्दाखेरि पहिला आएर आफ्नो ओपिडीमा बस्नुहुन्छ, आफ्नो ओपिडीमा होइन, ओपिडीमा जानुहुन्छ आफ्नो चाहिँ जुन हो भने जस्तो अर्थोपेडिकको अर्थोपेडिकमा जान्छ, ग्यास्ट्रोको ग्यास्ट्रोमा जान्छ होइन, मेडिसिनको मेडिसिनमा जान्छ होइन, न्युरोको न्युरोमा जान्छ।
आन्सर सन्तोषजनकै भएन क्या।
अनि त्यसपछि चाहिँ उहाँहरूको के हुन्छ भन्दा राउन्ड हुन्छ, बुझ्नु भित्रपट्टि अपरेसन होला अथवा राउन्ड होला होइन, डाक्टर साहबहरू आफ्नो आफ्नो राउन्ड हुन्छ। अब म पनि मेरो चाहिँ इन्डोस्कोपी सुरु हुन्छ, म इन्डोस्कोपीमा तयारीमा थिएँ, यहाँ मन्त्रीजी आउनुभएको छ भनेर नि म यतातिर दौडेर आएको होइन।
अस्पताल निरीक्षणपछि मन्त्री बिष्टले आफूमाथि दुर्व्यवहार भएको भन्दै अन्य सरकारी स्वास्थ्य संस्थाको निरीक्षण र अध्ययनपछि आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइने बताए।
अहिले 10 बज्यो, 10 बजीसम्म पनि डाक्टर साहबहरू आउनु भएको छैन। त्यसपछि गएर मेन पावरको कमी छ भन्ने देखाउनु भयो, जति छ त्यसले पनि काम गरेको जस्तो लागेन मलाई चाहिँ। अर्को कुरा बिरामीप्रतिको बिहेभ चाहिँ अब अलिकति सन्तोषजनक भएन कि क्या हो भन्ने चाहिँ लाग्यो। जस्तो म चाहिँ इमर्जेन्सी वार्डमा गएको थिएँ, म एउटा पेसेन्ट जस्तै भएर आएको आज, मन्त्री भएर आएको होइन। र मैले सोद्धाखेरि सिस्टर त्यसरी रिसाउनु भयो। मैले के भने भने किन रिसाउनुहुन्छ सिस्टर भने, र मलाई यो अलिकति टिपिकल घटना जस्तो लाग्यो।
स्वास्थ्य मन्त्री बिष्ट र स्वास्थ्य राज्यमन्त्री चापागाईले मंगलबार कान्ति बाल अस्पतालको पनि छड्के निरीक्षण गरेका थिए। स्वास्थ्य मन्त्री र राज्यमन्त्रीले संयुक्त रूपमा सरकारी अस्पतालको छड्के निरीक्षण गरी स्वास्थ्य संस्थाको वस्तुगत जानकारी लिनु राम्रो काम हो। स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीबाट सर्वसाधारणले सहनु परेको दुर्व्यवहार मन्त्री स्वयंले बेहोरेका छन्।
उनले त एक दिन मात्र यस्तो दुर्व्यवहारको सामना गरे, तर हजारौं सेवाग्राहीले दिनौं यस्तो समस्याको सामना गरिरहेका छन्। अब भविष्यमा कसैले पनि यस्तो व्यवहारको सामना गर्न नपरोस्। सबैले आआफ्नो ठाउँबाट मर्यादित भएर कार्य सम्पादन गरेमा मात्र सेवा दिने र सेवा लिने दुवै लाभान्वित हुन सक्छन्। ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.